सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस्। यशैया 54:3। सायद आज परमेश्वरले तपाईलाई आफ्ना मानिसहरूलाई इस्राएललाई भन्नुभएको कुरा बताउँदै हुनुहुन्छ। तेरो पालको ठाउँ बढा, तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस्। अधिकांश मानिसहरू स्वचालित रूपमा सीमारेखाहरूभित्र रहन्छन्, चाहे ती सीमाहरू मनामानी तरिकाले खिचिएका हुन् वा अत्यन्तै पुरानो र असान्दर्भिक भइसकेका किन नहुन्। याद गर्नुहोस्, हामीले सामना गर्ने धेरै सीमितताहरू अरूले हामीमाथि थोपरेका हुँदैनन्, तर ती त हामीले आफैमाथि थोपरेका हुन्छौँ। सृजनशीलताको अभाव प्राय त्यस वर्गमा पर्दछ। यदि तपाईँ थप सृजनशील हुन चाहनुहुन्छ भने आफ्नो सीमाहरूलाई चुनौती दिनुहोस्। एकजना आविष्कारकले भनेका छन्, यसले जुनसुकै रूप लिए तापनि सबै मानव विकास नियमभन्दा बाहिर हुनुपर्दछ, अन्यथा हामीसँग नयाँ केही पनि हुने थिएन। यदि तपाईँ आफूसँग नभएको केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ आफूले अहिलेसम्म नगरेको कुनै काम गर्न तयार हुनुपर्छ। तपाईँले भन्नुहोला, तर मसँग उसको जस्तो शिक्षा छैन वा तिनको जस्तो प्रतिभा छैन। तपाईँलाई अरू कसैको प्रतिभा वा शिक्षा आवश्यक पनि छैन। परमेश्वरले तपाईँलाई बनाउनुहुँदा तपाईँको सम्भाव्यता पूरा गर्न आवश्यक प्रत्येक थोक उहाँले तपाईँभित्र राखिदिनु भएको छ। तपाईँले त्यसलाई पत्ता लगाउनु र काममा लगाउनु मात्रै पर्छ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनिकन उत्पत्ति 1:26-28 लेखिएको छ। यदि प्रतिरूप भन्ने शब्दमा ध्यान दिनुहोस्, यहाँ प्रतिरूप भन्ने शब्दमा ध्यान दिनुहोस्। यो तपाईमा भएको परमेश्वरकै जस्तो अंश हो। तपाईमा ईश्वरीय वंशानुगत गुण छ। तपाई सृजनशील बन्न सक्षम हुनुहुन्छ। यसकारण आफूमाथिको सीमा हटाउनुहोस्। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।